कहाँ तेरो? ए जोडा छिटो आइज। पर्खौँ न त है, अटोलाई पर्ख्यौँ। त्यो घाम लागिरहेछ फेरि आज। आम्मामा, ए गाई पनि छोडेको छ त्यहाँ, कहाँ लिएर हिँड्नु भएको फेरि? त कुदिरहेको छ हेर्न त्यहाँनिर पैसा कमाउनलाई। टेन्ट हान्ने हो?
सेन्ट अघि हानेको कहाँ पुगिसक्यो।
पुलिसमा जानु भयो, यस्तो यस्तै हुन्छ क्या। यहीँबाट जाने हो? यस्तो रहेछ, बन्द रहेछ नि त पुरै। कहाँनिर जाने? एउटा केरा चाहिँ 14 रुपियाँले पाउँदो रहेछ जोडा। यो हो भाटभटेनीको तिनौँ तला होइन त, तिन तला होइन त। यहाँ चाहिँ हेर्नुहोस्, जुत्ता चप्पल मात्रै पाउँछ, राम्रोसँग खुलेको पनि रहेन रहेछ। म ए यतापट्टि रहेछ नि त जोडा, यी साइडमा हेर त। खानेपट्टि बन्छ दाइ, चटपटे बनाइदिनु न 50को। एमआर काले, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ र तपाईँहरू सन्चै हुनुहुन्छ होला र सन्चै हुनुहुन्छ भने आज चाहिँ म खासमा यहाँ जलेश्वरबाट जनकपुर भन्ने ठाउँमा चाहिँ जाँदैछु है। जनकपुरमा चाहिँ त्यहाँ भाटभाटेनी जान्छु र भाटभटेनीमा यसो एकछिन घुमेर त्यसपछि चाहिँ म मेरो घर उदयपुर जान्छु र उदयपुरमा चाहिँ आज अटो पनि आइहाल्यो र म अटो पनि चढेँ र अटो चढेर म जनकपुरतिर लागेँ र जनकपुरको हेर्नुहोस् दृश्यहरू। जनकपुर आइपुग्न लाग्दाखेरि यो साइडमा मेला जस्तो पनि लागेको रहेछ। त्यहाँनिर पुगिसकेपछि के भएको यो?
मेला लाग्ने आँट्यो होला।
मेला लागेको जस्तो छ त। गाइज, हामी पनि अब चाहिँ अहिले जनकपुरको के अरे बस पार्क भन्ने ठाउँमा आइपुग्यौँ होइन। अब यहाँबाट चाहिँ हामी उत्रिन्छौँ र यहाँबाट फेरि हामी सिटी चढ्नुपर्छ जनकपुर। कति रुपियाँ भयो अरे भाडा? सामान कहाँ छ तेरो? तैँ दे नि त अहिले। त्यो चाहिँ घर जान्छ, म पनि घर त घरै जान्छु, तर यो चाहिँ गाईघाटबाट त जान्छ, मेरो पनि गाईघाटबाटै जानुपर्छ जान चाहिँ। तर म चाहिँ लानसम्म चाहिँ हामी सँगै हुन्छ, त्यसपछि लानबाट चाहिँ हामी छुट्टिन्छौँ। अब अहिले चाहिँ हामी पहिले स्केटिङ खेल्ने, अनि एकछिन यतै जनकपुर घुम्ने, अनि जनकपुर घुमिसकेर चाहिँ जाने भनेर चाहिँ बसेको। अटोलाई पर्ख्यौँ न त है, अटोलाई पर्ख्यौँ। यसले लान्छ त हामीलाई? लाँदैन होला नि त। अनि आएन, घाम पनि यस्तो घाम लागिरहेछ फेरि आज। आम्मामा, ए घामले लास्ट गराइरहेछ होइन। अटो एउटा छैन यार, चट। हेर्न साँडे यो छडुवा, ए गाई पनि छोडेको छ त यार। हँ,
गाई पनि
छोडुवा हो यो सबै। ऊ अटो आउँदैछ त्यहाँनिर, पख पख पख, त्यहाँ अटो आउँदैछ। यसलाई सोधौँ न, यो जान्छ कि जाँदैन भाटभटेनी। यो गएन भने तल पछाडि आउँदो रहेछ अर्को।
जाने हुन्छ।
माथिल्लो जान्छु नि। यहाँबाट 10 रुपियाँ। 9 बज्यो, 9:15 बज्यो।
कति बज्यो अहिले ठ्याक्कै?
9:15 भइरहेछ।
हँ, 9:30 हुँदै जाउँ त त्यसो यसैमा जाउँ है।
बस्दै गर्नुहोस्।
ल कति लाग्छ भाडा चाहिँ यहाँबाट?
यहाँबाट 60 रुपियाँ।
एकजनाको 60?
50 गर्नु न।
हजुर, धेरै भएन, म बिहान बिहानको टाइम हो।
अँ
बिहान नहुनु न, दिउँसो म त दिउँसो भइसक्यो, बिहान भन्नु रहेछ।
तपाईँ कुरा बुझ्नु भएन दाइ।
100 रुपियाँ दिन्छ।
किन?
ठिकै छ, मुस्किल छैन, 100 दियो भने तर मलाई कुनै एतराज छैन।
हजुर।
अँ
तर बिहानै निस्किएको अहिले तपाईँ मेरो पहिला पसेन्जर हो र तपाईँ
त्यही भएर त 100 रुपियाँ भनेको त काका।
ठिकै छ, ठिकै छ। 2 मिनट मात्रै एउटा होटलमा गएर जानु। 2 मिनट।
अहिले चाहिँ हामी यहाँबाट ट्याक्कै अटो सटो चढेर अब हामी चाहिँ भाटभटेनीतिर लाग्यौँ है। यो चाहिँ यो हो क्या जिरो माइलबाट चाहिँ हामी कहाँ लिएर हिँड्नु भएको फेरि?
लगिरहेको छु, तपाईँलाई घुमाउँदै लगिरहेको छु।
अँ
दही यसबाट दिने।
म चाहिँ लाने घुमाउनु
अनि कुन उसमा लिएर गएको त हौ? ओ कस्तो अप्ठ्यारो लाग्छ हौ यो। के यहाँ सामान पनि हाल्नुपर्ने थियो?
होइन, हाल्नु होइन, दिनु छ मात्र।
के सामान दिनु छ हौ यहाँ तिमीहरूले?
तपाईँ के राख्नु भएको यतातिर?
हँ कुन चाहिँ?
दही छ तपाईँको खाने।
ए दही
एकजना एउटा होटलमा पनिर दिनु छ।
अँ
भइगयो, अब हामी जाँदै जाने,
ल
ए ल झन् आएको 100 रुपियाँ भएपछि।
कस्तो राम्रो हेर उ त्यो माथि गमलाहरू राखेको है, कस्तो राम्रो गमलाहरू राखेको क्या। कति टाइम लाग्यो, बुढो त कुदिरहेको छ हेर्न त्यहाँनिर पैसा कमाउनलाई। आम्मामामा। होटेल के हो, कौशल्या हो जोडा यो होटेल कौशल्या। इङ्ग्लिस पनि राम्रोसँग पढ्न आउँदैन त तेरिका।
यो बेलुकामा धेर पढेपछि यस्तो हुन्छ, इङ्ग्लिस पनि राम्रोसँग पढ्नु। स्वर बसे बसे जस्तो भएको छ आज मेरो भने। ल जाउँ अब, डाइरेक्ट जाने होला नि त।
त्यस्तै जाने हो, त्यस्तै जाने होला।
हँ, डाइरेक्ट जाने हो।
हो, टाइम करेक्ट
तर अहिले त अब बिहानको समय भयो कारण
टाइम कति भयो? करेक्ट टाइम कति भयो?
अहिले कै समय भयो र? खोइ हेर्दै तेरो घडी।
होइन
9:30 हुन लाग्यो, 9:30।
9:30 बजे खुल्लामा सायद 10को भित्रमा।
बेला।
यो 2 किलो पनिर छ नि, त्यो बाटोमा एउटा होटल छेउमा छ, दिँदै अनि जाने आँटेको लगभग फुल छ है।
अँ अँ
हजुरको घर कहाँ पर्यो?
मेरो
हजुर,
घर उदयपुर।
पूर्व।
हजुर।
अँ पूर्व
पूर्व भन्नाले कता? विराटनगर, इटहरी, झापा।
उदयपुर क्या, उदयपुर। यहाँबाट त्यो लाउन पाउँदैन भित्र आउँदाखेरि। अब के गर्नु अब, यहाँ बाहिर निस्केपछि त लाउने नै हो नि घडीसडी त, होइन? छैन, लास्टै मैला भइसकेको छ घडीहरू पनि। सेन्ट लाउँछ, सेन्ट हान्ने हो।
सेन्ट अघि हानेको कहाँ पुगिसक्यो,
लङ लास्टिङ,
खाना आयो हल्का।
लङ लास्टिङ सेन्ट हो, लाउने भएदेखि छ है यहाँनिर हुन्छ। अस्ति भर्खर मात्रै 800मा किनेको
चाहिँ अब रामानन्द चोक आइपुग्नु लागेको छौँ है। अगाडि देखेको गेट हो क्या, कस्तो ब्राइटनेस बढाएको त भाइ, अलिक सेतो निकाल्यो ला मोडो क्या
है। भनिरहेको थियो त भन्न त। ओ यहाँनिर आज घुमी घुमाइ होला जस्तो छ पुरै। यसमै कति टाढा छ यहाँबाट?
यहाँबाट तपाईँलाई त्यो भाटभटेनी जानको लागि
होइन, यहाँबाट भाटभटेनी भनेको होइन क्या, भाटभटेनी त देखेको छु कि यहाँ।
यहाँ एउटा गाडी लागेको छ नि, यसै होटलमा दिने अनि गइहाल्यो।
अँ यतै उतैबाट निस्किने।
भइगयो, मलाई काम छैन, अब म सिधै त्यतै जाँदा 2 सेकेन्ड मात्रै मान्छे खान बसिरहेछ।
अँ
त्यो पनिरको अर्डर छ, अब पैसा पनि दिइसकेको छ, 2 मिनट तपाईँलाई त ढिलो हुँदैन। म अहिले नै फर्काएर लग्छु, तपाईँ काम छैन, भइसक्यो, लास्टै एउटा
अँ ल ल ल छिटो गर्नु, यहाँ 10 बज्न लागिसकेको छ।
भइगयो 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 भइगयो, झन् टाइम
11-12 बजीतिर चाहिँ
यसै होटलमा अलिकति दिनुहोस् भयो।
जानकी स्टार होटलमा
यो पनि कहिले काहीँ आउँछ राम्रो होटल।
होटल यार, यो
डेन्जर रहेछ यहाँ जानकी स्टार होटल त है, खतरा रहेछ।
छ यहाँ होटल यार।
महँगो होला नि यहाँनिर त, के गर्नु त, यस्तोमा पाउनु छुट्दैन हामीलाई।
त्यहाँ गएर बिना
अँ के अरे यहीँ
माथि
ए अस्ति अस्ति बिदा गएको बेला। ल हामी चाहिँ अहिले यो ठ्याक्कै रमानन्द चोक होइन त जोडा, यो गेटलाई चाहिँ तपाईँहरूले पनि चिन्नुहुन्छ होला, जनकपुरमा चिनिहाल्नुहुन्छ होला। यो चाहिँ ठ्याक्कै के अरे रमानन्द चोक भन्ने ठाउँमा आइपुग्यौँ होइन। यो मेरो झोलाको च्यान लगाइदियो त, म यहाँनिर च्यान लगाइदिउँ, यहाँ हल्का चस्मा लाउनु पर्दैन यसो। अब बाहिर निस्केको बेला त यसो भए पनि चस्मा त लाउनु पऱ्यो। चाहिँ रमानन्द चोकबाट अब हामी अगाडितिर लागिसक्यौँ ठ्याक्कै। अब यहाँबाट कति कति लाग्छ भाटभटेनी जानलाई?
यहाँबाट 5-7 मिनट
5-7 मिनट लाग्छ।
यो चोक पर्छ, डब्लुसी आउँछ अनि भाटभटेनी, भाटभटेनी आउँछ।
ए अब चाहिँ हामी चाहिँ के अरे भाटभटेनी पनि आउन आँटिसक्यौँ है, भाटभटेनी पनि आइपुग्न लागिसक्यौँ। हामी चाहिँ आइपुगिसक्यौँ, तपाईँहरूलाई देखाउँछौँ भाटभटेनी।
पचास
कुन चाहिँ हो यो रातो
मसाज सेन्टर यो
यहाँ लेखिरहेको छ के छ काम
यही कोहिनूर सप हो।
कोहिनूर स्पा हो त हो, कोहिनूर स्पा हो क्या सब होइन मलाई।
अलिक इङ्ग्लिसमा जान्नु भएपछि त्यस्तै हुन्छ क्या, टाढा थियो नि त, त्यही भएर म
के भयो?
कोहिनूर स्पा
त्यो टाढा थियो नि त, त्यो त्यतिमा भन्न त मिलाउनु त पऱ्यो कुरो, तर आउँदैन।
सेन्टरै हो।
Massage centre
finally guys हामी भाटभटेनी छेउ आइपुगिसकेको छौँ।
दामी त दामी
अब हामी केही छिनमा भाटभटेनी प्रवेश गर्दैछौँ।
तर भाटभटेनी भित्र ल भाट
गाइज हामी चाहिँ अब भाटभटेनी प्रवेश गर्दैछौँ है त।
खुलेको रहेछ भने स्केटिङ खेल्नु हुन्छ, स्केटिङ खेल्छौँ। अनि त्यसपछि चाहिँ हामी स्केटिङ खेल्छौँ। यहाँ आयो भने त्यतिखेरसम्म यहाँ बाइक साइक आयो भने चाहिँ हामी चाहिँ फोटोसोटो पनि खिच्छौँ। यहाँनिर चाहिँ अहिले बुलेट ल्याएर राख्छु क्या, बुलेट आफ्नो त छैन, नभए पनि यहाँ खिच्नु त पऱ्यो नि त, एक दुईवटा फोटो त अपलोड गर्नु पऱ्यो। त्यही भएर चाहिँ अहिले बुलेट आयो भने अब एक दुईवटा भिडियो चाहिँ बनाउनु पऱ्यो। ल अब
अलि फास्ट जान, फास्ट, अलि फास्ट, फास्ट जान, फास्ट जान भनेको।
जानु भयो भने
जान जा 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 जा, अलि चाँडो तुलसी,
हेर्नु चाहिँ कतिखेर हो?
अलि छिटो जान।
पानी, यो चाहिँ पानी, ए यो पानीको फोहोरा खाने ठाउँ है यो चाहिँ होइन। अनि अहिले बन्द रहेछ पानीको फोहोरा खाने ठाउँ चाहिँ अहिले नि। यस्तो यहाँनिर यता देखाउनु त क्यामेराले पुरै देखाइदियो नि यस्तो यस्तो।
के खाउँ कि के हो, के खाउँ है?
हँ पहिले खाजा खाँदै ल जाउँ त खाउँ, के खाउँ अनि त्यसपछि जाउँ न त खानेकुरा यहाँनिर। ल हामी चाहिँ भाटभटेनी भित्र पनि पस्दैछौँ है गाइस। कहाँ यहीँबाट जाने हो? यस्तो रहेछ, बन्द रहेछ नि त पुरै। कहाँनिर जाने हो त? हँ बन्द 10 बजीभन्दा यता खुल्दैन। ए खाने ठाउँ
कति हो अब 10-15 मिनट त बाँकी।
10 भोक लागिरहेछ। कहाँ खानेकुरा पनि केही छैन होला है।
उता जानु त
जाउँ जोडा यतै।
खानेकुरोहरू पनि यसमा छ, खानेकुरोहरू पनि यसमा पनि छ।
हजुर ल जाउँ,
ब्याग राखिदिनु
ब्याग चाहिँ राख्नु पऱ्यो। ए यहाँ त गोटाको हिसाब पनि पाउँदो रहेछ। गोटा एउटा केरा चाहिँ 14 रुपियाँले पाउँदो रहेछ जोडा। यो के कागती सागती, ए हरियो तरकारीहरू पनि डेन्जर पाउँदो रहेछ।
नेमुदेखि
ए कत्रो कत्रो त यहाँ त। हजुर म त केही देख्दिनँ त, यो चस्माले गर्दा पनि हो कि क्या हो यार। यो चस्माले गर्दा पनि कालो कालो देखिरहेको छु त। के भयो त, खासै केही देख्दैन त। के चाहिँ लिएर जानु त जोडा यहाँबाट? एउटा ए एक दुईवटा सामान चाहिँ लिएर जानुपर्ने थियो। लिफ्टबाट म खासै चढेको छुइनँ क्या। ओइ ओइ ओइ, म खासै यहाँबाट एकचोटि त चढेको छैन कि यसो त्यहाँ हुँदा चढेको थिएन। यहाँ चढ्नु यहाँनिर गयो अब होइन।
ल
यो हो भाटभटेनीको तिनौँ तला होइन त, तिन तला होइन त। यहाँ चाहिँ हेर्नुहोस्, जुत्ता चप्पल मात्रै पाउँदो रहेछ है। यहाँ चाहिँ जुत्ता चप्पल किन लाग्यो भने चाहिँ यहाँ प्रशस्त छ, देखाइदियो त वरिपरि ट्याक्क लाएर यो जुत्ता चप्पल हेर। ल अब पर्ने केही किनिएन अब। ल गाइस, हामी चाहिँ अब यहाँबाट चाहिँ भाटभटेनीबाट निस्किसक्यौँ होइन। यसो घुमियो, भाटभटेनी हेऱ्यो, राम्रोसँग खुलेको पनि रहेन रहेछ। म त्यो लिफ्टमा यस्तो भिडियो बनाउँ भनेर सोचिरहेको थिएँ होइन, तर लिफ्ट पनि राम्रोसँग चलिरहेको रहेन रहेछ। ल ए यतापट्टि रहेछ नि त जोडा, यी साइडमा हेर त खानेकुरो कि जानु त्यहाँनिर खानेकुरो पनि पाइरहेको थियो क्या, कस्तो रहेछ त्यहाँनिर खानेकुराहरू पनि पाउँदो रहेछ चिसो। हँ जाने त्यहाँ जाउँ न एकपल्ट त्यहाँनिर। आम्मा ल गर्मी चाहिँ चकमन्न छ होइन। यहाँनिर चाहिँ फुलहरू पनि खतरा खतरा लगाइरहेको रहेछ है यहाँनिर चाहिँ। तेरो क्यामेरा त निकाल्नु पर्थ्यो जोडा यार। हँ क्यामेराको सदुपयोग चाहिँ कहिले गर्नु पर्ने अहिले ननिकालेर हो। अब यहाँनिर आइसक्रिमहरू पनि पाउँछ क्या। हँ आइसक्रिमहरू पाउँछ नि त यहाँनिर।
के
के को होइन? ए, यहाँ आइसक्रिम पाउँछ, आइसक्रिम खाइदिउँ न। कोनवाला पाउँछ होइन?
गाडी पाउनै पो गाह्रो।
भाटभटेनी आएर चाहिँ अरू चाहिँ केही नखाए पनि यति आइसक्रिम चाहिँ खाएर गयो है यहाँको। अब यहाँनिर त्यहाँनिर क्यामा ओइ खोजिन अर्को गयो, आइहाल्यो।
गाडी गयो यार।
फोटोसुट गर्ने आइसकेको छ तर फोटोसुटको लागि आइसकेको जस्तो लाग्यो। उ हेर्न खिचेको छ त। यो यार त तर ठिकै भयो, स्थिति चालु नभए अहिले यो लुगा सबै ऊ हुन्थ्यो, मैला हुन्थ्यो, यत्तिकै घर जानु पर्थ्यो। तर अब चाहिँ हामी गाडीमा छौँ र गाडी आइसकेपछि चाहिँ हामी लाग्छौँ। अहिले हामी यहाँनिर गाडी चटपटे खान्छौँ है। यो यसमा चटपटे खानु कस्तो बनाउँदो रहेछ, चटपटे खाउँ। चटपटे बन्छ दाइ, चटपटे बनाइदिनु न 50को। छोरा कति कति 50 जतिको खाउँ न पहिला है।
गाडी अहिले छुटिहाल्यो।
छुटिहाल्यो त के गर्छस् त, त्यो गाडी छुट्यो। ल अब चाहिँ म पनि अब गाडी पनि आयो, अब गाडीमा पनि चढेँ है। अब चाहिँ म यहाँबाट चाहिँ म घरतिर लाग्छु। अब चाहिँ मेरो भ्लग पनि आजको भ्लग यहीँनिर समाप्त गर्दै।